नमस्ते and good evening everyone. So आजसम्मको भिडियोमा चाहिँ हामीले लेसन 1 टु 10 सम्मको मिनिङहरू अलरेडी कम्प्लिट गरिसकेका छौँ। सो आजको भिडियोमा चाहिँ हामी लेसन 11 को मिनिङ लिएर आएका छौँ। सो लेसन 11 मा के के छ त, आउनुहोस् भिडियोलाई ढिला नगरी स्टार्ट गरौँ। फर्स्टमा चाहिँ इमास रहेको छ। इमास भनेको चाहिँ छ अथवा हुनुहुन्छ। इमास भन्नुपर्दाखेरि चाहिँ के अरे छ भन्नुपर्दाखेरि इमास। त्यस्तै अर्को इमास रहेको छ। इमास भनेको चाहिँ बस्छु क्या, स्टे। जस्तै म नेपालमा बस्छु, जापानमा बस्छु, सो जता पनि बस्छु छ नि त्यसलाई चाहिँ इमास भनिन्छ। त्यस्तै खाकारिमास रहेको छ। खाकारिमास भनेको चाहिँ लाग्छ, पैसा अथवा समय लाग्छ भन्नुपर्दाखेरि खाकारिमास भनिन्छ। त्यस्तै यासुमिमास रहेको छ। यासुमिमास भनेको चाहिँ बिदा लिन्छु, बिदा लिन्छु। ओके, पहिले हामीले आराम गर्छौँ भनेर पढिरहेको थियौँ। सो यसमा चाहिँ बिदा लिन्छु। त्यस्तै रिन्गो रहेको छ। रिन्गो भनेको चाहिँ स्याउ, स्याउ भन्नुपर्दाखेरि रिन्गो भनिन्छ। त्यस्तै मिकान रहेको छ। मिकान भनेको चाहिँ सुन्तला। त्यसपछि बानाना रहेको छ। बानाना भनेको चाहिँ बनाना। त्यसपछि बुदौ रहेको छ। बुदौ भनेको चाहिँ अङ्गुर, बुदौ भनेको चाहिँ अङ्गुर। त्यस्तै मान्गो रहेको छ। मान्गो भनेको चाहिँ म्याङ्गो, मान्गो भनेको चाहिँ म्याङ्गो। त्यसपछि सान्दोइची रहेको छ। सान्दोइची भनेको चाहिँ स्यान्डविच, स्यान्डविचलाई चाहिँ सान्दोइची भनिन्छ। त्यस्तै कारे रहेको छ। कारे भनेको चाहिँ करी तरकारी। त्यसपछि कारे राइसु रहेको छ। कारे राइसु भनेको चाहिँ तरकारी र भात भन्ने हुन्छ कि, कारे राइसु भनेको चाहिँ तरकारी र। त्यसपछि आइसुकिरिमु रहेको छ। आइसुकिरिमु भनेको चाहिँ आइसक्रिम। त्यसपछि कित्ते रहेको छ। कित्ते भनेको चाहिँ पोस्ट स्ट्याम्प। त्यस्तै हागाकी रहेको छ। हागाकी भनेको चाहिँ पोस्ट कार्ड। त्यसपछि फुतौ रहेको छ। फुतौ भनेको चाहिँ खाम। त्यसपछि सोकुताचु रहेको छ। सोकुताचु भनेको चाहिँ स्पेसियल डेलिभरी। त्यसपछि खाकितोमे रहेको छ। खाकितोमे भनेको चाहिँ रजिस्ट्रेसन। त्यसपछि कौकुबिन रहेको छ। कौकुबिन भनेको चाहिँ एयरमेल। त्यस्तै यामेरु रहेको छ। यामेरु भनेको पनि एयरमेल। ओके, सो त्यसपछि फुनाबिन रहेको छ। फुनाबिन भनेको चाहिँ सिमेल, फुनाबिन भनेको चाहिँ सिमेल। त्यसपछि रेउसिन रहेको छ। रेउसिन भनेको चाहिँ प्यारेन्ट्स, अभिभावक। सो त्यसपछि क्यौदाई रहेको छ। क्यौदाई भनेको चाहिँ दाजुभाइ, दिदीबहिनी, ब्रदर एन्ड सिस्टर। त्यसपछि आनी रहेको छ। आनी भनेको चाहिँ आफ्नो दाजु। त्यसपछि अनि इसान रहेको छ। अनि इसान भनेको चाहिँ अरूको दाजु। त्यसपछि आने रहेको छ। आने भनेको चाहिँ दिदी, आफ्नो दिदी। त्यसपछि ओने एसान रहेको छ। ओने एसान भनेको चाहिँ अरूको दिदी। त्यसपछि ओतो उतो रहेको छ। ओतो उतो भनेको चाहिँ आफ्नो भाइ। त्यसपछि ओतो उतो सान रहेको छ। ओतो उतो सान भनेको चाहिँ अरूको भाइ। त्यसपछि इमौतो रहेको छ। इमौतो भनेको चाहिँ आफ्नो बहिनी, आफ्नो बहिनीलाई चाहिँ इमौतो भनिन्छ। त्यसपछि इमौतो सान रहेको छ। इमौतो सान भनेको चाहिँ अरूको बहिनी। त्यसपछि गाईकोकु रहेको छ। गाईकोकु भनेको चाहिँ विदेश, गाईकोकु भनेको चाहिँ विदेश। त्यस्तै गुराई रहेको छ। गुराई भनेको चाहिँ जति, गुराई भनेको चाहिँ जति, स्ल्यास गुराई के अगाडि कुनै पनि थिङ्स आउँछ। सो यति जति पैसा, यति जति समय, यति जति भन्नुपर्दाखेरि सो गुराईको युज गरिने हुन्छ। त्यसपछि दोनो कुराई रहेको छ। दोनो कुराई भनेको चाहिँ कति जति, यो चाहिँ क्वेसन गर्दाखेरि दोनो कुराई भनेर क्वेसन गर्दाखेरि सो यति गुराई भनेर हामीले चाहिँ एन्सर दिने हो। ओके, सो त्यसपछि जेनबुदे रहेको छ। जेनबुदे भनेको चाहिँ जम्मा, जम्मा। त्यसपछि मिन्ना रहेको छ। मिन्ना भनेको चाहिँ सबैजना, मिन्ना भनेको चाहिँ सबैजना। त्यस्तै दाके रहेको छ। दाके भनेको चाहिँ मात्र, मात्र। ओके, सो त्यसपछि इरासाई मासे रहेको छ। इरासाई मासे भनेको चाहिँ welcome. यो चाहिँ कुनै स्टोरहरूमा तपाईँ जानुभयो, सो त्यहाँनिर चाहिँ तपाईँलाई इरासाई मासे भनिन्छ के। त्यसपछि यी तेन्की देश्ने रहेको छ। यी तेन्की देश्ने भनेको चाहिँ राम्रो मौसम छ नि भनेको के, राम्रो मौसम छ नि भन्नुपर्दाखेरि यी तेन्की देश्ने भनिन्छ। त्यसपछि ओदे खाके देशका रहेको छ। ओदे खाके देशका भनेको चाहिँ बाहिर जान लाग्नु भएको हो भनेको, बाहिर निस्किन लाग्नु भएको हो भनेको। ओके। त्यसपछि च्योत्तो मादे रहेको छ। च्योत्तो मादे भनेको चाहिँ अलिकतिसम्म, अलिकतिसम्म। सो त्यसपछि इत्ते इरासाई रहेको छ। इत्ते इरासाई भनेको चाहिँ गएर आउनुहोस् भनेको, गएर आउनुहोस्। ओके, सो त्यसपछि इत्ते माइरीमास रहेको छ। इत्ते माइरीमास भनेको चाहिँ गएर आउँछु, गएर आउँछु। ओके।